नमस्ते यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। मेरो यो युट्युब च्यानल मार्फत हजुरहरूलाई यस्तो भिडियोहरू प्रस्तुत गर्ने कोसिस गरेको छु कि जुन भिडियोहरू निकै उपयोगी हुनेछन्। हाम्रा दैनिक जनजीवनमा भइपरि आउने कानुन सम्बन्धी कुराहरू, कानुन लिखत सम्बन्धी कुरा, घरायसी लिखत र अड्डा अदालतमा पेश गरिने लिखतहरू र अड्डा अदालतबाट रजिस्ट्रेसन गरिने लिखतहरू के कसरी तयार गर्ने र ती लिखतहरू तयार गर्दा के के कुरामा ध्यान दिनुपर्छ र त्यसका लागि आवश्यक कागजपत्रहरू कुन कुन हुन् भन्ने विषयमा जानकारी दिइनेछ। यसै क्रममा आजको यो मेरो यो संस्करणमा मैले विषय लिएको छु कित्ता एकीकरण। यो पहिलो भागमा यहाँहरूलाई कित्ता एकिकरण भन्ने विषय को बारेमा जानकारी दिने प्रयास गरेको छु। जस अन्तर्गत कित्ता एकीकरणलाई प्रष्ट पार्नको लागि यसलाई मैले विभिन्न भागमा वर्गीकरण गरेको छु। जस अन्तर्गत कित्ता एकिकरण भनेको के हो, कस्ता कस्ता कित्ताहरूलाई कित्ता एकिकरण गर्नुपर्छ र कित्ता एकिकरण गर्दा आवश्यक पर्ने कागजपत्रहरू के के हुन् र यो कस्तो तरिका, कस्तो प्रक्रिया प्रोसेसबाट कित्ता एकीकरण गरिन्छ भन्ने विषयमा यहाँहरूलाई जानकारी दिइनेछ। जस अन्तर्गत कित्ता एकीकरण भनेको के हो भन्ने सम्बन्धमा दुई वा दुईभन्दा बढी प्लट जोडिएका कित्ताहरूलाई समायोजन गरी एउटै कित्ता बनाउने प्रक्रियालाई कित्ता एकीकरण भनिन्छ। कित्ता एकीकरण गर्नको लागि 130 वर्गमिटर भन्दा कम क्षेत्रफल भएका दुई वा दुईभन्दा बढी कित्ताहरूलाई एकीकरण गर्नुपर्छ र 130 वर्गमिटर भन्दा बढी क्षेत्रफल भएका कित्ताहरूलाई पनि प्लट जोडिएका छन् भने तिनलाई एकीकरण गर्न सकिन्छ। तर 130 वर्गमिटर भन्दा कम क्षेत्रफल भएका कित्ताहरू छन् भने तिनीहरूलाई चाहिँ अनिवार्य एकीकरण गर्नै पर्ने हुन्छ। र यसरी एकीकरण गर्ने जग्गाहरू नक्सा तथा फिल्डमा प्लट जोडिएको हुनुपर्छ र फरक फरक स्थानमा भएका कित्ताहरू छन् भने तिनलाई एकीकरण गर्न सकिँदैन र कित्ता अनिवार्य रूपमा जोडिएको हुनु पर्दछ। र कित्ता एकीकरण गर्दा आवश्यक कागजपत्रहरूमा चाहिँ जग्गाधनी प्रमाण पूर्जा, लाल पूर्जा चाहियो सर्वप्रथम।
चालु आर्थिक वर्षको तिरोतिरोको रसिद, निवेदकको नागरिकता, नापी नक्सा।
कित्ता एकीकरणको लागि आवश्यक कागजपत्रहरू यति नै हुन् मुख्य गरी। र यति प्रमाणका कागजपत्रहरू सङ्कलन गरिसकेपछि अब हामीले यसलाई भूसेवामा अनलाइन दर्ता गर्नुपर्छ। भूसेवामा अनलाइन दर्ता गरिसकेपछि हामी अब निवेदनमा निवेदकको सहीछाप गरी फाइल तयार गरेर हामी सो फाइल मालपोत कार्यालयमा पेश गर्नुपर्छ। मालपोत कार्यालयले मोट सोक्का कम्प्युटर भिडाई फेरि नापी कार्यालयलाई एउटा पत्र लेख्दछ कित्ता एकीकरण गरिदिनको लागि र हामी सो पत्र र फाइलका साथमा हामी नापी कार्यालय जानुपर्छ। नापी कार्यालयले सो आदेश गरिसकेपछि नक्सामा कित्ताको अवस्था के कस्तो छ, एकीकरण गर्न मिल्ने नमिल्ने सो हेरी मिल्ने भए कित्ताहरूलाई एकीकरण गरेर एउटै प्लट बनाएर कित्ता एकीकरण गरिदिन्छ। तत्पश्चात हामी सो फाइल लिएर फेरि मालपोत कार्यालयमै आउनुपर्छ र मालपोत कार्यालयमा आएर फोटो खिच्ने, कित्ता एकीकरणको निर्णय गर्ने काम चाहिँ मालपोत कार्यालयले गर्छ। मालपोत कार्यालयले निर्णय गरिसकेर सदर भइसकेपछि कित्ता एकीकरण हुन्छ र पहिलाका ती धेरै कित्ताहरू एकीकरण भई अब एउटै कित्ता को पूर्जा बन्छ। यसरी कित्ता एकीकरण को काम समाप्त हुन्छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यहाँ प्रस्तुत गरिएदेखि बाहेक अन्य कुनै जिज्ञासा यो कित्ता एकीकरणको बारेमा जिज्ञासा भए कमेन्ट बक्समा कमेन्ट वा सिधै तल स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरी यहाँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ र मैले सकेसम्म यहाँहरूको जिज्ञासालाई समाधान गर्ने कोसिस गर्नेछु। कित्ता एकीकरणको बारेमा कुनै कुरा छुट हुन गएको भएमा विज्ञ विद्वान दर्शक महानुभावहरूलाई लागेमा यहाँहरूको राय सल्लाह को पनि अपेक्षा गर्दछु भन्दै आजको यो कित्ता एकीकरण सम्बन्धी मेरो भिडियो यहीँ अन्त गर्ने कोसिस गर्दछु। धन्यवाद। हस्त, नमस्ते।